आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 27 गते आइतबार, तदनुसार 11 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:33 र सूर्यास्त 6:43 हुनेछ। चन्द्रमा आज तुला राशिमा रहनेछ। त्यसैगरी सप्तमी तिथि, स्वाति नक्षत्र, शुभ योग, गरकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन अध्ययन कार्यको प्रारम्भ गर्नु राम्रो हुनेछ। परिवारको अग्रजमा केही अर्थव्यय हुन सक्ने देखिन्छ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु राम्रो हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने दिन छ। आफ्ना काममा प्रभुत्व जमाउन सफल भइनेछ। रोजगारीको अवसर मिल्ने दिन छ। व्यापार व्यवसायमा राम्रो फल प्राप्त हुने समय आएको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्त हुने देखिन्छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। नयाँ कार्यमा सामान्य सिद्धि हुने समय छ। व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। बाहिरी खानपानमा रुचि नगर्नु राम्रो हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आर्थिक क्षेत्रमा सामान्य फल प्राप्त हुनेछ। विचार फरक हुन सक्ने हुँदा त्यसबाट व्यक्तिसँग टाढै रहनुहोला। अध्ययनको क्षेत्रमा सफलता मिल्नेछ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन सरकारी काम सफल हुने दिन छ। आफ्नो कार्य क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। वस्त्र सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययन र मननको क्षेत्रमा मन लाग्नेछ। मिष्टान्न भोजन र पारिवारिक भेटघाटले मन प्रसन्न रहने देखिन्छ। नेत्र विकार सामान्य रूपमा आउनेछ। व्यवसायमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यवसायमा राम्रो फल प्राप्त हुनेछ। स्वजनबाट धनमा बाधा आउने दिन छ। उद्योगमा लगानी गर्दा फल मध्यम रहेको छ। हल्का नेत्र रोग देखा पर्न सक्नेछ। पढाइ लेखाइको क्षेत्रमा मन लाग्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय रहेको छ। विद्यार्थीहरूलाई पढाइमा मन लाग्नेछ। कर्णरोग देखिएर स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। व्यवसायमा अर्थलाभ हुने देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा शुभ देखिन्छ। पढाइमा कार्यसिद्धि हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। परिवारको अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक व्यक्तिहरूबाट अर्थलाभमा सामान्य बाधा हुन सक्नेछ। स्वास्थ्यमा थोरै विकार आउने देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन रहेको छ। उन्नतिले मनमा आनन्द हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइ राम्रो रहेको छ। सामान्य शिरकष्ट देखा पर्न सक्नेछ। पराक्रमले कार्यसिद्धि हुने दिन छ। व्यापार व्यवसायमा फल प्राप्तिको समय छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा प्रश्नकालमा दिन संज्ञक राशि छ भने रात्रिमा जन्म भएको र रात्रि संज्ञक राशि छ भने दिनमा जन्म भएको मानिन्छ। त्यसै गरी दिन संयोग राशि भन्नाले सिंह, कन्या, तुला, वृश्चिक एवं कुम्भ राशि दिन संयोग राशि हुन्। त्यसैगरी रात्रि संयोग राशि मेष, वृष, मिथुन, कर्कट, धनु र मकर रहेका छन् भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।